नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 47औं श्रृंखलामा आइपुगेका छौं। आज हामी व्यवसाय, मानवाधिकार र संसदको सवालमा छलफल गर्दैछौं। व्यवसायलाई मानवाधिकार मैत्री बनाउने र संसदले कार्यान्वयनका लागि खेल्नुपर्ने भूमिका आजको छलफलबाट खोजी गर्नेछौं।
नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकको अधिकारको कार्यान्वयनबाट मर्यादित श्रमको प्रवर्धन गर्न व्यवसाय र मानवाधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना तयार गरेको छ। व्यवसाय र मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय मार्गदर्शक सिद्धान्त कार्यान्वयन कार्ययोजना निर्माण गरिएकोले मार्गदर्शक सिद्धान्तका विषयलाई नै मुख्य रूपमा कार्ययोजनामा समेटिएको छ।
कार्ययोजनामा मानवाधिकारको परिपालना, व्यावसायिक क्रियाकलापले मानवाधिकारमा पार्ने प्रभावको रोकथाम सम्बन्धी क्रियाकलापहरूलाई समेटिएको छ। श्रमिक, उपभोक्ता, सबै वर्ग र जातमा रहेका समुदायको सबै खालको अधिकारसँग जोडेर गरिने व्यवसायलाई कार्ययोजनामा समावेश गरिएको छ।
विश्वका 41 देशले कार्यान्वयनमा ल्याइसकेको मानवाधिकार र व्यवसाय सम्बन्धी कार्ययोजना बनाउनेमा दक्षिण एसियामा बंगलादेशपछि नेपाल दोस्रो स्थानमा रहेको छ। राष्ट्रिय योजनाको सफल र प्रभावकारी कार्यान्वयनबाट मानव अधिकारको उल्लंघन भएको अवस्थामा न्यायिक र न्यायिक बाहेकका अन्य संयन्त्र मार्फत सहज रूपमा उपचार र क्षतिपूर्ति प्राप्त गर्न सकिने अभ्यास र व्यवस्थाका विषयमा पनि आज छलफल गर्दैछौं।
कार्ययोजना बनाउने मन्त्रालय र त्यसको नेतृत्व गर्ने सरकारी अधिकारी, मानवाधिकारको पालना गराउने निकाय राष्ट्रिय मानवाधिकार आयोग, नीति बनाउनु पर्ने र कार्ययोजना कार्यान्वयन भए नभएको अनुगमन मूल्याङ्कन गर्ने संसदीय समिति तथा पालना गर्नुपर्ने व्यवसायलाई हामी एकै ठाउँमा राखेर छलफल गर्दैछौ। अब प्रस्तुत छ काठमाडौँमा गरिएको विशेष संवाद।
नमस्कार, कार्यक्रम संसद र सांसदमा यहाँलाई स्वागत छ। म गोविन्द खड्का। विश्वका झण्डै 5 दर्जनभन्दा बढी राष्ट्रहरूले जिम्मेवार र जवाबदेही व्यवसायको अवधारणालाई आत्मसात गर्दै संयुक्त राष्ट्र संघीय व्यवसाय र मानवाधिकार सम्बन्धी मार्गदर्शक सिद्धान्तको कार्यान्वयन सम्बन्धी राष्ट्रिय कार्ययोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याएका छन्। नेपालले पनि मानवाधिकार सम्बन्धी पाँचौं राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। सँगै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले व्यवसाय र मानवाधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना तयार पारेको छ। कार्ययोजनामा खास के छ? राष्ट्रिय कार्ययोजनाको सफल र प्रभावकारी कार्यान्वयनका लागि व्यवसायमा मानवाधिकार कसरी लागू हुन्छ? व्यवसाय र मानवाधिकारलाई संसदले कसरी हेर्न सक्छ? त्यो विषय संसदको विषय बन्नुपर्छ कि पर्दैन र कार्ययोजनाले कार्यान्वयनको क्रममा संसदलाई कसरी जोड्न सक्छ? आजको यो छलफल हामी व्यवसाय, मानवाधिकार र संसदको सवालमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यो कार्यक्रममा हुनुहुन्छ उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता समितिका सभापति अब्दुल खान, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मिहिर ठाकुर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव दिपेन्द्र पौडेल र यो कार्यक्रममा उद्योग वाणिज्य महासंघका प्रतिष्ठित व्यवसायी, पत्रकार र विभिन्न क्षेत्रको प्रतिनिधित्व छ। यहाँहरूलाई सबभन्दा पहिले कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ। सबभन्दा पहिले म दिपेन्द्र पौडेल हुनुहुन्छ, जसले व्यवसाय र मानवाधिकारको 2 वर्ष कार्ययोजना बनाउने क्रममा त्यसको मुख्य नेतृत्वदायी भूमिका खेल्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा उपसचिवका रूपमा हुनुहुन्छ। खास यो अवधारणा के हो, कार्ययोजनामा के छ, मानवाधिकार र व्यवसायलाई कसरी जोड्न खोजिएको छ, यहाँबाट छलफलको सुरुवात गर्न चाहन्छु।
धन्यवाद गोविन्द सर। वास्तवमा यो व्यवसाय, मानवाधिकार र संसद सम्बन्धी जुन छलफल कार्यक्रम आयोजना भएको छ, यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले भर्खरै एउटा र यो व्यवसाय र मानवाधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजना तयार गरेको छ। खास गोविन्दजीले भने जस्तो यसको एकदमै सारांशमा हामीले भन्ने हो भने आफ्ना गतिविधिहरू, आफ्ना व्यावसायिक क्रियाकलापहरू जो वस्तु तथा सेवाको उत्पादन गरिरहेका व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले अथवा व्यावसायिक उद्योग प्रतिष्ठानहरूले मानवाधिकारवादी दृष्टिकोणबाट त्यो किसिमको सोच राखेर आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भन्ने नै हो। कुनै पनि वस्तु र सेवाको उत्पादनको चाहिँ मुख्य उद्देश्य भनेको त्यो उपभोक्तासम्म पुर्याउनु हो। यो किसिमको वस्तु तथा सेवाको उत्पादन गरिरहेका व्यवसायीहरू पनि अर्को वस्तु तथा सेवाको फेरि उहाँहरू उपभोक्ता रहेको हुनुहुन्छ। तसर्थ आफूले उत्पादन गर्ने वस्तु तथा सेवाहरू उत्पादन गर्ने सन्दर्भमा त्यहाँ श्रमिकको अधिकारका विषयहरू, त्यसै गरी त्यो वस्तु तथा सेवाको सप्लाई चेन हुन्छ जुन आपूर्ति श्रृङ्खला, त्यो आपूर्ति श्रृङ्खलाभरि उहाँहरूको मानवाधिकारको सम्मान गर्ने, संरक्षण गर्ने सन्दर्भमा उहाँहरूको प्रयत्नशीलता के रहन्छ। त्यसै गरी उपभोक्ताको अधिकारहरू जो वस्तु तथा सेवाको गुणस्तरीय उत्पादनसँग सम्बन्धित हुन्छ ती विषयहरू अथवा व्यवसायीहरूले व्यावसायिक गतिविधिहरू सञ्चालन गर्दा यो वातावरणमा प्रतिकूल प्रभाव नपर्ने गरी अथवा त्यसको क्षतिपूर्ति प्राप्त हुने गरी त्यसरी आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भन्ने छ।
यो भित्र जस्तो मानवाधिकारमा पनि महिला, सीमान्तकृत सवाललाई छुट्टै तरिकाले हेरिएको छ। यो कार्ययोजनाभित्र व्यवसाय र मानवाधिकारलाई हेर्दाखेरि के छ त्यो विषय चाहिँ?
जो अल्पसंख्यक समुदायहरू रहेको हुनुहुन्छ, महिला बालबालिकाका विषयहरू पनि उत्पादन गर्ने सन्दर्भमा महिला कर्मचारीहरूका विषयहरू होलान् जो चाहिँ अलिकति पृथक ढङ्गले सोच्नुपर्छ र हेर्नुपर्छ भन्ने विषयहरू छन्। त्यस्ता विषयहरूमा र यो कसैलाई पनि अन्याय नहुने गरी र आफूलाई पनि न्याय हुने गरी।
यो मूलत तपाईँले भनेको मानवीय मूल्य र मान्यतासँग जोडिएको व्यवसाय हो।
एक्ज्याक्टली। हिजोका दिनमा राज्यले गरिआएका तमाम कामहरू आज व्यावसायिक क्षेत्रमा हस्तान्तरण भएका छन् भनिसकेपछि ती कामहरू सम्पादन गर्ने सन्दर्भमा व्यावसायिक क्षेत्रले पनि सरकारले जस्तै गरी मानवाधिकारको संरक्षण सम्मानको निम्ति जिम्मेवार भएर आफ्ना क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भन्ने हो। र यसको कालान्तरमा फेरि के हो त भन्दा यो एउटा छुट्टै हामीलाई दायित्व सिर्जना भयो भन्ने पनि सोच्नुभयो होला। त्यो दायित्व होइन। आज गरिआएकै कामहरूलाई अलिकति फरक ढङ्गले सम्बोधन गरौँ, अलिकति फरक ढङ्गले सम्पादन गरौँ भन्ने नै हो।
एकैछिन यहाँलाई रोक्छु। म मानवाधिकार आयोगको सदस्य मिहिर ठाकुर, राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार व्यवसायलाई कसरी हेरेको छ र संसदसँग जोडिएको कुरा यहाँले कतिको पाउनु भएको छ?
धन्यवाद। राष्ट्रिय मानव अधिकार आयोग नेपाल सहित संसारभरिका जति पनि नेसनल ह्युमन राइट्स इन्स्टिट्युसन्सहरू छन् त्यो सबैको अहिले प्रायोरिटीको विषय यो बिजनेस एन्ड ह्युमन राइट्स भएको छ। किन भएको छ भने युनाइटेड नेसन्सले 2011मा आजभन्दा 13 वर्ष अगाडि एउटा UN guidelines on business and human राइट्सलाई पारित गर्यो। युएनको एजेन्डा हो यो बिजनेस एन्ड ह्युमन राइट्स।
हामी पनि संयुक्त राष्ट्रसङ्घको सदस्य भएका कारणले हाम्रो एजेन्डा पनि भयो।
यस यस यो जुन युएनको जुन guiding principles on business and human rights, यसका तीनटा मुख्य थ्योरी छ। पहिलो हो राज्यले बिजनेस सेक्टरबाट हुन सक्ने मानवाधिकार उल्लङ्घनलाई रोक्ने, प्रोटेक्ट गर्ने, रक्षा गर्ने र बिजनेस कम्युनिटीले हरेक देशका रेस्पेक्ट गर्नु पर्यो मानव अधिकारलाई। र यदि मानव अधिकारको उल्लङ्घन हुन्छ भने थर्ड प्रिन्सिपल छ यसमा रेमेडी, उपचार।
हुन त थुप्रै देशहरूले यसलाई लागू गरिसकेका छन्, तर नेपालका लागि त यो नयाँ विषय हो नि। तपाईँले कसरी हेर्नु भएको छ मानवाधिकार आयोगको दृष्टिकोणबाट तपाईँ त्यहाँको सदस्य भएर हेर्दाखेरि?
यो नयाँ विषय हो। मैले कसरी बुझेको छु भने हामी कुरा गर्थ्यौँ पहिले उत्तरदायी सरकार, रेस्पोन्सिबल गभर्मेन्ट, ठ्याक्कै त्यही हो रेस्पोन्सिबल बिजनेस। बिजनेस भनेको पनि रेस्पोन्सिबली गर्नु पर्यो, खालि नफा नाफा नाफा मात्रै कमाउने होइन।
अब यस पछाडि यहाँनिर संसद चाहिँ कसरी जोडिनुपर्छ होला? तपाईँकै छेउमा संसदीय समितिको सभापति हुनुहुन्छ, अब त कार्यान्वयन गर्नुपर्छ।
समस्या के छ भने संसदमा जति पनि प्रश्नहरू उठ्छन्, सांसदहरूले प्रश्न उठाउनुहुन्छ, हामी नेपाल सरकारलाई सिफारिस गर्छौँ। जनस्तरबाट पनि यो विषय अहिले जुन उठाउनु भएको छ, यो एफएम नेपाल नेटवर्क, यसलाई कसरी एड्रेस गर्ने भन्ने बारेमा चाहिँ नि हामी सबैको रोल छ। हेर्नुहोस्, मैले गरेँ।
अहिले मैले यहाँलाई रोकेँ, पछि केही प्रश्न पनि आउलान् र सँगसँगै आएका सवालमा म यहाँको जवाब फेरि लिउँला। अब्दुल खान, तपाईँ संसदको महत्त्वपूर्ण समिति जो आज हामी छलफल गर्दैछौँ, उद्योग तथा वाणिज्यसँग जोडिएको, श्रमसँग पनि जोडिएको त्यो समितिको सभापति हुनुहुन्छ। आज गरिरहेको छलफल व्यवसाय मानवाधिकार संसदसँग चाहिँ अहिलेसम्म जोडियो कि जोडिएन?
सर्वप्रथम तपाई सञ्चालकलाई धेरै धेरै धन्यवाद। तपाईले गर्नुभएको प्रश्न र यहाँ राख्नुभएका विषयवस्तु व्यवसाय, मानवाधिकार र संसद वास्तवमा एक अर्काका परिपूरक हुन्, जस बिना मलाई लाग्छ संसदको औचित्य नै हुँदैन।
त्यसलाई कतिको सम्बोधन हुने खालको नीतिहरू ल्याइयो र सरकारले कस्तो खालको व्यवस्था गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
जस्तो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बनाएको कार्ययोजना, तपाईँ त्यही मन्त्रालय हेर्ने संसदीय समितिको सभापति हुनुहुन्छ, तपाईँलाई थाहा छ, थाहा थियो?
अहिलेसम्म यो त हाम्रो समितिमा आइपुगेको छैन, मलाई जानकारी यस विषयमा थिएन। वास्तवमा तपाईँले लेटर पठाइसक्नुभयो, त्यस पछाडि लेटर हेरिसकेपछि बल्ल थाहा भयो मलाई। मैले यही विषयमा संसदमा मैले आफ्नो कुरा राखेको, जुन गर्नुपर्ने काम हो वास्तवमा त्यो गर्न सकिरहेको छैन, एकदम म यसलाई स्वीकार गर्छु।
अब म व्यवसायीको धारणा जान्न चाहन्छु। तपाईँहरूले व्यवसाय सञ्चालन गर्दा मानवाधिकारको दृष्टिकोणलाई सोच्ने गर्नुभएको छ कि छैन? यो सवालमा तपाईँहरूको धारणा चाहिँ के छ? म तपाईँहरूको धारणा प्रश्न लिन चाहेँ र त्यसपछि फेरि उहाँहरूको जवाब लिउँला।
सबैले न्यानो अभिवादन। मेरो नाम विनोद कुमार सेठिया, म नेपाल समुद्र पार निकासी पेठारी सङ्घको अध्यक्ष। हाम्रो तीनजना प्रस्तुतकर्ता दिपेन्द्र पौडेल सर, ठाकुर सर र खान सरको कुरामा केही कुरा उनीहरूको बोलेको कुरामै रिमार्क गर्न चाहन्छु। त्यसबाहेक एउटा कुरा मात्र थपेँ। दुनियाँमा प्राय जस्तो सबै देशमा व्यापारीले केही समस्या परेपछि एन्टिसिपेटरी बेल दिने छ व्यवस्था। हाम्रो यहाँ जुनसुकै केसमा पहिले उसले गएर चाहिँ थुन्ने, पछि 15 दिन, 20 दिन, 22 दिन केस टु केस हेरेर त्यो मान्छेसँग गर्ने भएपछि मानव अधिकारको कुरा त सबभन्दा पहिले कसैले खोरमा राखिदिने भनेपछि that is the extreme case. पोलिटिसियन्सको लेभलमा पनि र ब्युरोक्रेसीको लेभलमा पनि दुई ठाउँबाट हेर्छु, उनीहरू यो कुरालाई 1% पनि इम्पोर्टेन्स दिँदैन। दोस्रो कुरा यो छ कि बिजनेसम्यानले धेरै चिजमा कन्ज्युमर्सको प्रोटेक्सन्स गर्दाखेरि हाम्रो लले त्यसलाई हेल्प गर्दैन।
जस्तो कस्तो कुरामा उपभोक्ताको संरक्षण गर्न व्यवसायीले खोज्दा पनि कानुनले बाधा पुर्याएको कस्तो कुरा भन्नुहोस् त?
म दुई तीनवटा उदाहरण गर्न चाहन्छु। मेरो एकजना साथीले अमेरिकामा एक सोफा अर्डर दियो। सोफा आउँदाखेरि उसले त्यसमा खुट्टा पाएन, उसले कम्प्लेन गर्यो, कम्पनीले अर्को सोफा पठाइदियो। अर्को आउँदाखेरि उसले सेकेन्डमा पनि भन्यो, सही मैले त्यसमा खुट्टा पाएन। उसले भन्यो sorry we can't give you, तपाईँ चाहिँ त्यो हटाइदिनुहोस् भनेपछि त्यो सोफा हटाइदिनलाई अर्को $500 दियो। पछि थाहा पायो त्यसको भित्र चाहिँ प्याकिङ गर्दाखेरि भित्र खुट्टा थियो। त्यो भनेको कन्ज्युमरकोलाई कुरा मान्दाखेरि उसको कुरालाई सम्मान गर्ने। हाम्रो यसमा आयकर ऐन या बिक्री कर ऐन जुन चाहिँ छ त्यसले चाहिँ त्यो कुरालाई कुनै किसिमको हेल्प गर्दैन। इन केस दिन चाहेमा पनि हाम्रो ऐन कानुनले त्यस कुरालाई सपोर्ट गर्दैन। चाहन्छु, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। म अर्निको राजभण्डारी। हामीले अहिले ह्युमन राइट्स सम्बन्धी हामीले कुरा हामी गर्दै गर्दाखेरि ह्युमन राइट भनिराख्दाखेरि इन्डस्ट्रीको पनि राइट होला नि कतै त। उदाहरणको लागि भोलि दुध अत्यावश्यक वस्तु मैले उत्पादन गरेर दिनुपर्ने छ, भोलि हाम्रो मजदुरहरू भोलि आज एउटा आन्दोलन छ भनेर भने सरर हिँडिदिन्छ, भोलि त्यो कन्ज्युमरको त्यो क्वालिटीमा के असर पर्छ, उत्पादन हुन्छ कि हुँदैन भन्ने कुरामा कोही पनि कन्सियस छैन। अनि हामी निजी क्षेत्रले त्यसलाई कार्यान्वयन गरेन भनेर हामीले त्यसलाई दोषारोपण गर्ने त पक्कै पनि ठिक होइन। पहिला त कुनै न कुनै ठाउँमा कमजोरी छ नि। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
सबलाई नमस्कार। म रबिन पुरी, नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्य र नेपाल दाना उद्योग सङ्घको अध्यक्ष। कुरा त धेरै आइसक्यो, हाम्रो व्यवसायको तर्फबाट नै राखिसक्नुभयो। मैले चाहिँ सानो कुरा मात्रै राख्न खोजेँ, जुन चाहिँ आज यो एउटा नौलो, म चाहिँ सहभागी भएको एउटा नौलो कार्यक्रम व्यवसाय मानव अधिकार र संसद महत्त्वपूर्ण कार्यक्रम यहाँले राख्नुभयो, नयाँ कुरा सिक्न पायो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो औद्योगिक क्षेत्रमा हामी व्यवसायहरूले जुन श्रमिकलाई हैन एउटा मानव अधिकार चाहिँ भित्र उहाँहरूलाई दिनुपर्ने, राख्न गर्नुपर्ने कुरा यहाँहरूले उठाउनुभयो। मलाई चाहिँ मेरो विचारमा कस्तो लाग्छ भनेदेखि देश जब आर्थिक विकासमा जान्छ त्यसपछि सबै कुरा चाहिँ श्रमिकहरूदेखि लिएर उपभोक्ताको चाहिँ हित अधिकारहरू त्यतिकै डेभलप भएर जान्छ जस्तो मलाई लाग्छ। अब
श्रमिकको मानवाधिकारको पाटोमा छलफल गर्ने अवस्थामा उद्योगीहरू पुगेकै छैनन्।
राज्यले त्यो अनुसारको चाहिँ वातावरण बनाउनु पर्यो, आर्थिक विकास जति हुन्छ अनि त्यसपछि श्रमिकको र उपभोक्ताको चाहिँ अधिकार अनि मात्रै स्थापित हुन सक्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। यतापट्टि दाहिने लहरमा एकजना व्यवसायी साथीले हात उठाउनु भएको छ, म तपाईँको प्रश्न लिन चाहन्छु।
नमस्ते सबैलाई, मेरो नाम जगत साउद। म विगत 15 वर्षदेखि मोबाइल व्यवसायी र ताम्राकार मोबाइल व्यवसाय सङ्घको संस्थापक अध्यक्ष। हामीलाई नभई नहुने चिज एउटा मोबाइल। म मोबाइल व्यवसायमा लगभग 16-17 वर्षदेखि छु। यो अहिलेको यो एमडिएमएस भन्ने हजुरले पनि सबैले सुन्नुभयो होला। हाम्रो हाई लेभलको पुलिस, कुनै अफिसर, कुनै पनि मान्छेले कुनै आइफोन बोक्नु भएको छ भने त्यो कसैको पनि एमडिएमएस छैन। अब यो 15 प्रो म्याक्स जुन यो छ, यो हजुरले बाहिर किन्नुभयो भने यसको मूल्य 1,60,000, नेपालमा यो किन्नुभयो भने 2,16,000 होइन, यो कसरी यस्तो फरक पर्न गयो? यो बाहिरबाट कसैले मोबाइल पठाउँछ नेपालमा भने त्यो बिचराले उहाँबाट ल्याएको रेमिटेन्सबाट देश चल्ने, हामी सबैले यो देश चलाउने भने उसले एउटा मोबाइल नेपालमा ल्याएर आउँछ। हेर्नुहोस्, उसले के गर्छ भने अब यो मोबाइल मलाई धेरै नै भयो, यो मोबाइल लगेर मैले एक्सचेन्ज गर्छु, सानो मोबाइल किन्छु भनेर न्यु रोडका पसलहरूमा त्यो मोबाइल आउँछ। त्यो मोबाइल आइसकेपछि तपाईँको के हुन्छ भने पसलेले पनि एक्सचेन्ज गर्छ। त्यो एमडिएमएस नभएको हिसाबले अहिले हेर्नुभयो होला सबै कुनै पनि हाई लेभलको मान्छेको मोबाइल बन्द भयो, एमडिएमएस छैन भनेर हामीले सुनेका छैनौँ। एक दुईजना व्यापारीहरू मिलेर न्यु रोडलाई टार्गेट गराउने, पसलबाट यो एमडिएमएस भएको छैन भनेर तपाईँको चोरीको मोबाइल पर्यो भन्ने, त्यो मोबाइल रिपोर्ट गराउन पुलिस कहाँ पठाउने, पुलिसले के भन्छ भने एमडिएमएस गरेर ल्याउनुहोस्। त्यो एमडिएमएस भएको छैन भने त्यो मान्छेलाई लगेर थुन्ने, त्यहाँनिर मानवाधिकार उल्लङ्घन भयो कि भएन।
धेरै धेरै धन्यवाद जगतजी।
आदरणीय सरहरू सम्पूर्णमा नमस्कार। र जुन विषयवस्तु आज उठान भइरहेको छ आफैमा अत्यन्त महत्त्वपूर्ण छ। अहिले व्यवसायीहरू राज्यदेखि तर्सित हुन परेको अवस्था छ। पहिला थुन्ने, केही कमी कमजोरीहरू भयो भने अनि त्यसपछि गएर थुनिसकेपछि सुन्ने, यो परिस्थितिले गर्दा व्यवसायमा मुस्कान छैन, हाँसो छैन। यस विषयमा सरकारको अनि संसदको ध्यान जान पर्दैन। यो विषयमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
पहिलो चरणमा तपाईहरूको धारणा प्रश्नलाई यहीँ रोकेर म उहाँहरूको जवाब लिन्छु। त्यस पछाडि फेरि तपाईहरूको दोस्रो चरणमा म तपाईँहरू समक्ष आउँछु। म पहिलो चरणको यो केही उठेका सवालहरूलाई यो कार्ययोजनासँग जोडेर कसरी हेर्ने सम्बोधन गरिदिन म दिपेन्द्र पौडेल। अहिले आएका धारणा र प्रश्नमाथि तपाईँको जवाब चाहिँ के छ?
अब यहाँ धेरै व्यावसायिक क्षेत्रको साथीहरू हुनुहुन्छ, धेरै विषयहरू उठान भए। खास गरिकन राज्यले व्यवसाय गर्ने वातावरण तयार गर्नुपर्छ, यो गर्नुपर्छ। र यो मानवाधिकारको प्रसङ्ग ल्याउँदा पनि यो मानवाधिकारको प्रोटेक्सनमा, किन भन्दा संविधानले नै व्यापार व्यवसाय गर्ने, रोजगारी गर्ने यो हकहरू सुनिश्चित गरेको छ। त्यो विषय भयो एउटा। यहाँ सबैजनाले उठाएका विषयमा मेरो पूर्ण सहमत छ र यो किताबले पनि राज्यले यस्ता कामहरू गर्नुपर्छ भन्ने नै उल्लेख छ यो किताबमा पनि। र यो कार्ययोजना पनि हामीले फेरि सरकारले मात्रै बनाएन, यहाँ उद्योगिकको क्षेत्रको साथी नै हुनुहुन्छ, यो ट्रेड युनियन क्षेत्रको साथीहरू नै हुनुहुन्छ, सरकारको तर्फबाट पनि थियौँ। तसर्थ यहाँ जति विषय उठान भएका छन् यी तमाम विषयहरू सम्बोधन गर्नको निम्ति राज्यले कानुन बनाउनु पर्ने ठाउँमा कानुन बनाउने, व्यवहारमा सुधार गर्नुपर्ने ठाउँमा व्यवहारमा सुधार गर्ने, लगानीको सुरक्षा गर्नुपर्ने ठाउँमा त्यो वातावरण तयार गर्ने, उत्पादकत्व अभिवृद्धि गर्ने ठाउँमा त्यो सन्दर्भमा काम गर्ने, कर भन्सारमा सुधार गर्नुपर्ने छ भने त्यो सबै ठाउँमा सुधार गर्नुपर्छ भनेर नै यसमा छ। तर उपभोक्ताहरूको अधिकारका सन्दर्भमा कुरा होला, मानवाधिकारका सन्दर्भमा कुरा होला, सारा कुराहरूमा पनि तपाईँहरू पनि जिम्मेवार हुनुपर्छ है व्यावसायिक क्षेत्रहरू भन्ने नै छ।
राष्ट्रिय मानवाधिकार आयोगको सदस्य कहाँ गएँ? थुप्रै सवाल यहाँले सुन्नुभएको छ। यसमा मानवाधिकार आयोगको भूमिका संसदलाई जोडेर उहाँहरूका समस्या संसदमा लबी गरिदिन, मानवाधिकारको दृष्टिकोणबाट उठाउन मानवाधिकार आयोगले के गर्छ?
एउटा सवाल बडो गम्भीर रूपमा चाहिँ यहाँ उठेको छ। त्यो अधिकार भनेको मानव अधिकार मध्ये सबैभन्दा महत्त्वपूर्ण अधिकार भनेको मान्छेको स्वतन्त्रता हो। उहाँहरू सबैको यो गुनासो आज पनि फ्लोरमा आयो, राख्नुभयो कि हाम्रो त आधारभूत मानव अधिकारै सुरक्षित छैन। राज्यले ट्याक्स हामी सबभन्दा बढी पे गर्ने, पहिले थुन, पहिले थुन अनि सुन।
मानवाधिकार आयोगले अनि सोच्नु पर्दैन।
यो लेटेस्ट घटनाहरू म न्यायाधीश भएर पनि काम गरेको छु।
तर आज व्यवसायीको कुरा सुन्दा त मानवाधिकार आयोगले व्यवसायीको मानवाधिकारको दृष्टिकोणबाट बोलेकै छैन जस्तो कुरा आयो।
अब सुन्नुहोस्, अब म भन्छु, यहाँ अहिले राख्नुभयो नि, मैले धेरै उठाएँ कुराहरू। मूल कुरो के हो भने जब मानव अधिकारको आधारभूत भनौँ न, डिग्निटी भनेको धेरै महत्त्वपूर्ण कुरा छ, प्रतिष्ठा, मर्यादा, मर्यादा नै पहिले सुरक्षित छैन, समानताको व्यवहार नै राज्यले गर्न सक्दैन भने यो त बहुत दुर्भाग्यपूर्ण कुरो छ। र म चाहिँ के भन्छु भने आयोगमा मेरो 3 वर्षको अनुभव र पहिलेको पनि अनुभवले के भन्छु भने अहिले 4वटा जुन अधिकार छ नि, जीवन बाँच्न पाउने अधिकार भयो, समानताको अधिकार, स्वतन्त्रताको अधिकार र मर्यादाको अधिकारमा दुईटा जुन अधिकार छ नि सबैको थिचोमिचो भइरहेछ। कोही मर्यादित छैन, कोही कसैको मर्यादा सुरक्षित छैन। यो बुझ्नुहोस्, चाहे त्यो राष्ट्रपति होस् चाहे एउटा सामान्य नागरिक होस्, समानता के राज्यले सबैलाई समान व्यवहार गरेको छ, गरेको छैन। यो ठुलो च्यालेन्ज हो। उहाँहरूकै मर्यादित जीवन छैन, पेसामा छैन भने कसरी गर्न सक्नुहुन्छ?
कसरी अरूको गर्ने?
It's a big challenge. यो सबैको प्रयास चाहिन्छ।
हस्, धेरै धेरै धन्यवाद। म दोस्रो चरणमा फेरि तपाईँहरूको धारणा अथवा प्रश्न कहाँ फेरि आइपुगेँ। संक्षेपमा यहाँहरूले प्रश्न अथवा यहाँहरूको विचार राखिदिन मैले अनुरोध गर्छु।
मेरो नाम चाहिँ ओमनाथ अधिकारी हो। म नेपाल कफी व्यवसायी महासङ्घको अध्यक्ष। जहिले पनि व्यवसायीहरूलाई गलत देखाउने एउटा चाहिँ त्यो सरकारी परिपाटीको चाहिँ विकास भएको मैले देखाएको छु।
यसको एउटा प्रत्यक्ष उदाहरण म के देखाउन चाहन्छु भने नेपालमा कफी उत्पादन हुन्छ र हाम्रो कफी थोरै मात्रै चाहिँ निर्यात हुन्छ। अब हाम्रो उपभोक्तालाई त्यो कफी पुग्दैन। हाम्रो मार्केटमा प्रशस्त मात्रामा चाहिँ नि कफीहरू पाइन्छ, जति चाहिँ हामीले माग्छौँ त्यति पाइन्छ। भनाइको अर्थ 350 मेट्रिक टन हामी उत्पादन गर्छौँ र हाम्रो कन्ज्युमरलाई चाहिँ नि 2100 मेट्रिक टन आवश्यकता छ। त्यो आवश्यकतालाई पुरा गर्न त कहीँ न कहीँबाट ल्याउनै पर्थ्यो। त्यो ल्याउने कुरामा त 100% सहमत हो, तर आउने प्रक्रिया चाहिँ गलत तरिकाले आएको छ। नेपालमा कफी आयात भएको देखिँदै देखिँदैन। एउटा देखिन्छ, सांसदज्यू पनि हुनुहुन्छ, उहाँले पनि स्टडी गर्नुहोला। भन्सारमा नेस्केफी आएको कुरा क्लियर छ, नेस्केफीको डाटा भन्सारले प्रष्टसँग दिन सक्छ। तर हामी कहाँ आयात हुने पार्चमेन्ट कफी छ। पार्चमेन्ट भनेको र हो, त्यो चाहिँ नि फर्स्ट स्टेजको चाहिँ नि बोक्रा मिल्काएर सेकेन्ड स्टेजबाट आयात गरिएको हुन्छ। त्यो र चाहिँ कोही पनि इन्ट्री भएर आएको देखिँदैन, बजारमा मैले भने नि, मलाई अहिले 10 टन चाहियो भन्यो भने म आधा घन्टाभित्रमा त्यो कफी यहाँ अहिले लिन सक्छु।
तर बजारमा छ।
बजारमा त्यति धेरै छ।
कफी जति व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसँग जोडिएको श्रम जनशक्तिको, उपभोक्ताको मानवाधिकारसँग जोडेर सरकारले नीति बनाउँछ, छलफल हुन्छ, तर व्यवसायीको मानवाधिकारको दृष्टिकोणबाट त काहीँ पनि छलफल हुँदैन। तपाईँको मूल प्रश्न यही हो।
भएको छैन। एकदम एकदम।
धेरै धेरै धन्यवाद। शिव घिमिरे हुनुहुन्छ, उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य, वस्तुगत सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उद्योग वाणिज्य महासङ्घमा चाहिँ मानवाधिकार व्यवसाय भनेर छलफल हुन्छ कि हुँदैन, संसदले के गरिदियो हुन्थ्यो, यहाँहरूको अपेक्षा के छ? म त्यो प्रश्न पनि यहाँलाई सोधेँ र यहाँको धारणा पनि लिन खोजेँ।
धन्यवाद। पहिलो कुरो त के छ भने मैले बुझेसम्म चाहिँ नेपालमा निजी क्षेत्रको लागि मानव अधिकारको शब्द नै शब्दकोशबाटै अलग छ भन्ने लाग्छ, किनभने सबैमा त्यो हननको पीडाबाट गुज्रिरहेको अवस्था छ। एउटा मैले अब छोटोमा त्यति मात्रै राखेँ। अर्को एउटा चाहिँ बडो चाहिँ गजब छ, नेपालमा व्यावसायिक वातावरण बनाउनको लागि आवश्यक ऐन कानुन निर्माण गर्ने थलो संसद। 5 वर्षमा 2वटा कानुन पनि संसदबाट पारित हुँदैन। के हुन्छ भने सरकार चाहिँ निर्माण गर्ने र पुनर्गठन गर्ने, व्हिप जारी गर्ने, यो बाहेक संसदको खासै अब चाहिँ हामीले बाहिरबाट एउटा नागरिकको हैसियतले हेर्दा हामी केही पाउँदैनौँ।
नीतिको खेलभन्दा सत्ताको खेल बढी हुन्छ।
सत्ताको खेलमै रुमल्लिरहेको यो विगत लामो समयदेखि हामी सबैले अनुभूति गरिरहेको विषय हो, यो नयाँ कुरो होइन। आज अघि नै धेरै चाहिँ निजी क्षेत्रका साथीहरूले कुरा उठाइसक्नुभयो। आजसम्म मैले सुनेको छैन कि आज चाहिँ संसदमा विदेश पलायन हुने क्रम रोक्नको निमित्त आज संसदमा ठुलै हङ्गामा भयो, कुर्सी हानाहान भयो, हाउस अवरुद्ध भयो भन्ने सुनेको छैन। मेरो आग्रह गराइ के भने जति यहाँ थोरै समूहमा भए नि महत्त्वपूर्ण विषयहरू उठेका छन् त्यो संसदको विषय बन्न सकोस्, मानव अधिकार आयोगको निमित्त पनि आफ्नो एउटा विषय बन्न सकोस् र सरकारको लागि पनि यो एउटा आवाज बन्न सकोस् भन्ने अनुरोध गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यहाँहरूका कुरा सुने पछाडि अब उहाँहरू तीनजनाको हामी जवाब लिन्छौँ। दिपेन्द्र सर, यी विषयलाई संसदसँग कसरी जोड्न सकिन्छ?
धेरै कुराहरू मैले भनिनँ र अब संसदको भूमिका त माननीय सभापतिज्यू यहीँ हुनुहुन्छ र यो सन्दर्भमा सरकारले यो व्यवसाय र मानवाधिकार सम्बन्धी कार्ययोजना ल्याएको छ। तसर्थ यसको प्रभावकारी कार्यान्वयनको सुनिश्चितता गर्ने कानुनहरू बन्नुपर्छ भन्ने छ। यहाँ पनि तमाम विषयहरू उठे। यसमा अब माननीय सभापतिज्यूसँग हामी फेरि गरेर त्यो समितिका सबै सभापतिज्यू सबैसँग बसेर बिल्कुल यो कार्ययोजनाको सम्बन्धमा मात्रै हामी छलफल पनि गरौँला।
यो मान्य सभापतिज्यू भएको समितिले सरकार व्यवसायीलाई बोलाएर एकपटक छलफल गर्नुपर्छ भन्ने यहाँको मत हो।
त्यसको निम्ति म होइन, त्यो गर्नुपर्छ र त्यो वातावरण हामी मन्त्रालयको तर्फबाट हामी मिलाउँछौँ पनि। हस्, thank you.
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। म अब राष्ट्रिय मानवाधिकार आयोगले जति व्यवसायीहरूबाट कुरा आयो, व्यवसायीहरूको मानवाधिकारको संरक्षणमा संसदसँग जोडिदिने तपाईँको के प्रतिबद्धता हुन्छ?
अब प्रतिबद्धता त भन्यो भने हाम्रो कर्तव्य, संविधानले नै हाम्रो कर्तव्य तोकिदिएको छ मानव अधिकार आयोगको, सबैको अधिकारको सुनिश्चितता गर्ने।
पुरा त गर्नु पर्यो नि त, तोकेर मात्रै त भएन।
अहिले जुन एक्सन प्लान छ नि, साउथ एसियामा यो दोस्रो हो, बङ्गलादेशपछि हामीले बनायौँ र वर्ल्डमा यो 41 हो, होइन, युएनको मेम्बर स्टेटमा हामी 41औँ राष्ट्र भयौँ। तर कार्यान्वयन गर्नमा पनि त हामी त्यत्तिकै अगाडि बढ्नु पर्यो नि त।
उहाँलाई पनि बोलाएर भन्छु, बोलाउनुहोस् मन्त्रीहरूलाई। आज उहाँ सभापति हुनुहुन्छ, उद्योग वाणिज्य र उपभोक्ता हेर्ने, उहाँको उद्योग वाणिज्य क्षेत्र हो, उहाँलाई थाहा छैन। किन भन्दाखेरि कहीँ न कहीँ ल्याकिङ छ। जब एउटा माननीय सभापतिलाई थाहा छैन, जो कि जनताको धेरै ठुलो प्रतिनिधि हुनुहुन्छ उहाँ, त्यहाँ बसेर अरूको के अवस्था हुन्छ? त्यसकारण यहाँ सबै जिम्मेवार हुन जरुरी छ। हेर्नुहोस्।
हस्, धन्यवाद सभापतिज्यू। तपाईँको सबभन्दा धेरै भूमिका तपाईँकै छ भन्ने देखियो, किनभने अब तपाईँले खोज्नु पनि पर्नेछ, सरकारलाई भन्नु पनि पर्नेछ, व्यवसायीका कुरा सुन्नुपर्नेछ एकातिर, अर्कोतिर व्यवसायभित्र मानवाधिकारको संरक्षणका निम्ति संसदको तर्फबाट ठुलो भूमिका खेल्नुपर्नेछ। अब तपाईँ केही प्रश्नहरूको जवाब पनि दिनुहोला र तपाईँको प्रतिबद्धता पनि मैले खोजेँ।
धन्यवाद। खास गरी मुलुकको हित, समृद्धि र विकासको निम्ति, अग्रगामी परिवर्तनको निम्ति यति धेरै चासो र चिन्ता लिएर हाम्रा व्यवसायी साथीहरूले विभिन्न प्रकारका गुनासा, समस्या, समाधानका उपाय समेत दिनुभएकोमा सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयमा जुन प्रकार कार्ययोजना बनाइएको छ अहिले, यो कार्ययोजनाको विषय र यो बनाउनुभन्दा पहिला कम्तीमा मन्त्रालयले हाम्रो समितिमा एक पटक छलफल गर्नुपर्ने थियो। समितिमा 25 जना मान्यज्यूहरू हुनुहुन्छ र त्यहाँ विभिन्न पार्टी, विभिन्न दल, विभिन्न समूहसँग आबद्ध मान्यज्यू हुनुहुन्छ। त्यहाँ कुनै पार्टीगत कुरा हुँदैन, मुलुकको हितकै निम्ति हुन्छ। त्यसकारण यो कार्ययोजनाको विषयमा मलाई लाग्छ योभन्दा पहिला नै छलफल गर्नुपर्ने हुन्थ्यो, अहिले पनि छलफल गर्दा हुन्छ। त्यसको निम्ति तपाईँले समय भन्नुपर्छ, हामीले त्यो हिसाबले त्यहाँ म्यानेजमेन्ट गर्छौँ, मान्यज्यूहरूलाई बोलाउँछौँ, छलफल गराउँछौँ। पहिलो कुरा। अर्को कुरा, यहाँ धेरै प्रकारका सवालहरू आएछन्, कुनै मसँग सम्बन्धित छन्, कुनै मसँग सम्बन्धित छैन। मसँग सम्बन्धित भएका सवालहरूमा मैले समितिमा पनि, मैले सदनमा पनि राख्ने, ती कुराहरूको विषयमा आवाज उठाउने, ती कुराहरूलाई सम्भवतया जीवनमा उतार्ने खालको मबाट हुने प्रयास म एकदम गर्नलाई प्रतिबद्ध छु। तपाईँले प्रतिबद्धता खोज्नुभयो होला सायद, त्यसको निम्ति म स्वतः प्रतिबद्ध छु। र अन्य कुनै पनि कुराहरू, उपभोक्ता सम्बन्धीका कुराहरू, श्रम सम्बन्धीका कुराहरू, उद्योगी व्यवसायी साथीहरूका गुनासा, जिज्ञासा, समस्याहरूको विषयमा हाम्रो समितिमा त्यस्तो प्रकारको तपाईँहरू आउनुभयो भने यसलाई ऐनको रूपमा निर्देशन गर्नु पर्यो, यसलाई भोलि संसदमा टेबल गर्नुपर्ने हुन्छ, यसलाई एउटा विधेयकको रूपमा लैजानुपर्छ, के कुरा लैजानुपर्छ भने उहाँहरूको पत्र आइसकेपछि हामीले संसदीय समितिमा त्यसको छलफल गर्नलाई तयार हुन्छौँ, छलफल गर्छौँ। यसको प्रक्रिया यस्तो हुन्छ।
धेरै धेरै धन्यवाद। संसद र सांसदमा व्यवसाय, मानवाधिकार र संसदको सवालमा छलफल गर्यौं। खुला छलफल आजका लागि यति नै। नमस्कार।
व्यवसाय, मानवाधिकार र संसद विषयको बहस सुन्दा यो विषयमा गहिरो बहस र चेतनामूलक कार्यक्रम आवश्यक देखिन्छ। सरकार, संसद, राष्ट्रिय मानवाधिकार आयोग, उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, चेम्बर अफ कमर्स आदि संस्थाको व्यावसायिक गतिविधिहरूमा मानवाधिकारको संरक्षण, सम्मान र उपचार पद्धतिलाई सबल बनाउन दक्षता अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्नुपर्छ। व्यवसाय र मानवाधिकार आकर्षित हुने तथा श्रम सम्बन्धी कानून तथा नीतिहरूको पुनरावलोकन, ठूला तथा मझौला उद्योग व्यवसायहरू तथा व्यावसायिक प्रतिष्ठानहरूमा मानवाधिकारको प्रयत्नशीलता प्रणालीलाई सुदृढ गर्नेतर्फ पहल कदमी गर्नु जरुरी छ।
यिनै छलफल र जानकारी सहित हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले अहिले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्।
नमस्कार।